कर्मको पनि सम्बन्ध हुन्छ र मेन हाम्रो बुद्ध धर्मले कर्मलाई मान्नुपर्छ। कर्म हेतु फल भन्छ नि, हो सबै। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो तपाईँको पहिला जुनीको कारणले हुनुहुन्छ। तपाईँले पहिलाको जुनीमा राम्रो कर्म गर्नुभयो, त्यसकारण अहिले तपाईँ मानव भएर जन्मिनुभयो र धर्मसँग सम्बन्ध भयो, गुरुको दर्शन भयो, त्यो तपाईँको आफैले गरेको पुण्यको फल हो। बुद्ध भन्ने नाम सुन्नको लागि पनि धेरै पुण्य सञ्चय गर्नुपर्छ अरे। त्यसकारण तपाईँ हामी त अब बुद्धिस्ट भएर जन्मियो हैन, एउटा मानिस भएर जन्मिनु दुर्लभ छ भन्छ। मानिस भएर जन्मियो, यो शरीरको अङ्गहरू सबै राम्रो छ, त्योसँगै एउटा धर्मलाई श्रद्धा आस्था भक्ति गर्ने परिवारमा जन्म भयो हाम्रो। त्यति मात्रै नभइकन हामी स्वयं पनि धर्ममा समर्पित। कतिपय दिन्छ नि एउटै परिवारमा दाइले धर्मको एकदम आस्था गर्ने, भाइ एकदम बिग्रेर हिँड्ने, धर्मको वास्ता नगर्ने, धर्मकर्म मान्दै नमान्ने, त्यस्तो पनि हुन्छ नि त। यो पनि पहिला जुनीको पुण्य लिएर आउनुपर्छ। एउटा वासना भन्छ नि, एउटा मनमा छाप राखेको हुन्छ वासना। पहिला जुनीमा धर्ममा आस्था भक्ति गर्ने एकदम मन राम्रो मान्छे अर्को जुनीमा पनि मनै राम्रो हुन्छ, त्यस्तै हुन्छ। त्यो स्वभाव जसरी भए पनि फर्केर आउँछ हो। त्यही कारण अब मरण भनेको चाहिँ यो शरीर फेर्नु हो, यो चित्त कहिले पनि मर्दैन। मरण भनेको चाहिँ यो शरीर र यो चित्तको सम्बन्ध चाहिँ छुटेको, यो शरीरभित्र आएर बसेको पाहुना चाहिँ हाम्रो मन हो रे। यो शरीरभित्र आएर बसेको पाहुना चाहिँ हाम्रो मन हो। यो मनले एक दिन यो शरीर छोडेर जान्छ, फेरि त्यो मनले आफ्नो कर्म अनुसार फेरि अर्को जुनी लिएर आउनै पर्छ। यो अब मर्ने बेलामा यो बत्ती निभेको जस्तो सबै सकेर जाने भयो त कति आनन्द हुँदैन हैन, हुँदैन नि त। फेरि जुनी लिनुपर्छ। र बढ्दो मरिसकेपछिको यात्राहरू धेरै दुःखनीय छ। त्यसकारण सबभन्दा पहिलो हामीले विचार पुर्याउनु पर्ने चाहिँ के हो भन्दाखेरि, ओहो मानिस भएर जन्मिनु सबभन्दा गाह्रो रहेछ। पहिला जुनीमा मैले पक्कै पनि एकदम राम्रो कर्म गरेको रहेछ, त्यसको कारणले अहिले म एउटा मानव भएर जन्मिएको छु। मानवमा पनि अब के भन्छ आफ्नो शरीर अङ्गहरू सम्पन्न भएको, त्यो मध्ये पनि धर्ममा आस्था भएको, घर परिवार पनि धर्मप्रति समर्पित भएको हो, त्यस्तो रूपमा जन्म भएको रहेछ। यो त एकदमै दुर्लभ रहेछ है। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, न्यापर कावा उदुम वराडा न्यापा दोन्छन् येसिन नर्बुटा भन्नुभएको छ। यो जुनी चाहिँ पाउन एकदमै कठिनाइ, उदुम वराको फुल जस्तै हो रे यो मानवको जुनी चाहिँ। र पाइसकेपछि एकदम अर्थपूर्ण, प्राप्त भइसके पश्चात एकदम अर्थपूर्ण मणिरत्न जस्तो हो रे यो चोला। त्यसकारण यस्तो जुनी पाएको बेलामा, यो जुनी पनि त अनित्य हो, एक दिन त छोडेर जान्छ तपाईँ हामी, सधैँ त कोही पनि बस्दैन आफ्नो कर्म अनुसार। हाम्रो।